प्रदेशका आन्तरिक मामिला मन्त्री अधिकारी मानव तस्करको चङ्गुलमा पर्नु हुन्थ्यो हुँदैन थियो, यो प्रश्न अब रहेन। उनी कसरी गिरोहको चङ्गुलमा परे भन्ने चाहिँ सबैको चासोको विषय हो। प्रहरीको अनुसन्धान र स्वयं अधिकारीकै भनाइमा पनि उनलाई जापान पुर्याउने योजनाका सूत्रधार हुन् मोरङ रतुवामाई नौका योगराज भनिने गोपाल गौतम। अधिकारीले पत्रकार सम्मेलनमा गौतमको नाम नलिई चिने जानेकै व्यक्तिले जापान जाने अफर गरेको बताएका थिए। गोपाल काठमाडौँमा बस्छन्, ठेक्कापट्टा गर्छन् अनि सिंहदरबारभित्र पहुँच विस्तार गर्छन्। उनले नै टोकियो आर्ट काउन्सिलको आयोजनामा हुने कल्चर एट होम कार्यक्रममा जान अधिकारीलाई प्रस्ताव गरेका थिए। अधिकारीले हुन्छ भनिदिए। आफ्नो पासपोर्ट पनि गौतमलाई नै दिए। भिसाको चाँजो पाँजो उनले नै मिलाइदिए। जापान उड्नुअघि कार्तिक 12 गते पनि अधिकारी, गौतम र पाण्डे बीच भेट भएको थियो। धादिङका महेश पाण्डेले त टोकियोमा हुने कार्यक्रमको नेपालतर्फको अर्गनाइजर मै हुँ भनेर बताएका थिए। जब यो प्रकरण सार्वजनिक भयो, उनै गौतम अहिले सम्पर्कविहीन भए।